त्रिवि सेवा आयोगको उपप्राध्यापक पदको लागि तयारी गरिरहनुभएका सम्पूर्णमा नमस्कार। सब भिडियो सुरु गर्नुभन्दा अगाडि एउटा डिस्क्लेमर, म यो विषयको एक्सपर्ट होइन र यहाँ जति पनि मेटेरियलहरू प्रस्तुत गरेको छु मैले त्यो नेट, गुगल, युट्युब अथवा आर्टिफिसियल इन्टेलिजेन्सको मद्दतबाट बनाएका प्रश्नहरू हुन्। र तपाईँलाई यिनै मेटेरियलहरू चाहिन्छ, आवश्यक पर्छ भनेदेखि तपाईँलाई म यसलाई व्यवस्थित रूपमा गुगल ड्राइभ फोल्डर बनाएर पनि उपलब्ध गराउँछु, तर त्यसको लागि चाहिँ तपाईँहरूले केही मात्रामा रकम तिर्नुपर्ने हुन्छ। जस्तो कि हामीले जति पनि भिडियो अहिलेसम्म पढिरहेका छौँ ती सबैको टपिकहरूको मैले एउटा फोल्डर बनाएको छु। अब यहाँ एक्स्ट्रा मेटेरियलहरू छन्, information and communication technology, journal selection, practice सेटहरूको आफ्नै प्र्याक्टिस सेट, क्वेसन्स छुट्टै, रिसर्च एप्टिट्युडभित्र फोल्डरमा रिसर्च एप्टिट्युडसम्म जति पनि कुराहरू आउँछन् सबै त्यसै थपिँदै जान्छन्, यसरी राखिदिएको छु। जस्तो टिचर सिलेक्सनमा हेर्न सक्नुहुन्छ, अब यसमा कतिवटा एमसिक्यू थियो त्यो क्वेसनहरू यहाँ छन्। त्यसै गरी अर्को युट्युबमै भएका भिडियोहरूको फोल्डरहरू के के युज गरियो, के के मेटेरियलहरू युज गरियो त्यो सबै यहाँ राखेको छ। र यदि तपाईँलाई आवश्यक पर्छ, यो ठिक लाग्छ भनेदेखि तपाईँहरूले एउटा क्युआर राखिदिन्छु म भिडियोमै र त्यसमा पे गरेर तपाईँले मलाई मेल गर्न सक्नुहुन्छ। म मेल गरिसकेपछि तपाईँको मेल एड्रेसलाई म एप्रुभ गर्नेछु। धेरै साथीहरूले चाहिँ सुरुमा मेल गर्नुहुन्छ, अब यो आवश्यक छ, तपाईँलाई इम्पोर्टेन्ट लाग्छ भनेदेखि मात्र पहिला पे गर्नुहोला अनि त्यसपछि मेल गर्नुहोला, त्यसपछि मात्र म रेस्पोन्स गर्नेछु। र भिडियो नम्बर 4 अर्थात् प्र्याक्टिस सेट नम्बर 4 अब आज सुरु गर्छौँ हामी। तपाईँलाई मैले जुन क्युआरको कुरा गरेको थिएँ त्यो तपाईँले यसमा पे गर्न सक्नुहुन्छ। 500 रुपियाँमा जति पनि मेटेरियल भन्छन् त्यो सबै तपाईँले पाउनुहुन्छ, यसमा कुनै कन्जुस्याइ हुने छैन।